यहाँहरूलाई हामीले यो नौमती Panche baja नाच देखायौँ। हामी सिन्धुलीबाट आएका हौँ। Sindhuli कलाघर, यहाँले युट्युबमा Sindhuli कलाघर search गर्नुभयो भने हाम्रा थुप्रै कला प्रस्तुतिहरू यहाँले देख्न सक्नुहुनेछ। पोखरामा आज जसरी पर्यटकीय स्थल र घुम्नको लागि सुन्दर ठाउँ भएको छ, सिन्धुलीमा पनि यही टिमले अहिले 4 रोपनी क्षेत्रफलमा कलै नै कलाले भरिएको कलाघर बनिसकेको छ। अब हामी 1 बिघा क्षेत्रफलमा चाहिँ यो विश्वलाई world art हाउसको रूपमा चाहिँ विकास गर्नको लागि निरन्तर यो अभियानमा जुटेका छौँ। आफ्ना कलाहरू विभिन्न जिल्लाहरूमा देखाउँदै र तपाईँ सबै मनहरूलाई चाहिँ जोड्दै यो अभियानमा हामी हिँड्ने अन्तर्गत चाहिँ आज हामी पोखरामा आइपुगेका छौँ। यहाँले प्रतिभा हेर्नुभएको छ। यो Nepali मौलिकता झल्किने प्रतिभा हो। यो प्रतिभामा यहाँहरू नाचेर पनि सहभागी भइदिनु हुनको लागि अनुरोध गर्छौँ। आज पोखराको यो Phewa ताल नजिकै आउँदाखेरि बजाको चाहिँ हेरेर आएँ होइन कि त्यो बजाको तालमा चाहिँ म आफै पनि नाचेर आएँ भन्ने एउटा सन्देश प्रवाह पनि यहाँहरूमा होस् भन्ने अपेक्षाको साथमा सबैलाई भित्रै भित्रैदेखि नाचु नाचु पनि लाग्यो होला, कसैले तान्नेदेखि पनि हुन्थ्यो जस्तो लाग्यो होला, पछाडिबाट कसैले धकेलेर यहाँसम्म ल्याइदिएला पनि भन्ने पनि लागेको हुनसक्छ। तसर्थ यहाँहरूले झर्को नमानिकन यो सिङ्गो देश र देशभन्दा बाहिरबाट पनि पाहुना आउनु भएको छ। तसर्थ यहाँहरू सबै नाचेर साथ दिनहरूको लागि पनि अनुरोध गर्छौँ र हामी पनि सँगसँगै यहाँहरू माझमा नाचेर पनि प्रस्तुत गरिरहेका छौँ। तसर्थ हाम्रो प्रतिभा यहाँलाई मनपर्छ, राम्रो लाग्छ भने यो अभियानलाई साथ दिनुभएको छ। जतिजनाले अहिलेसम्म हामीलाई यो पुरस्कार दिनुभएको छ, यो Sindhuli कलाघर निर्माणको यात्रामा ठुलो टेवा पुग्नेछ। यहाँले फेरि आज यो माघी खाने भाँडो बनाएछ भनेर यहाँले नसोधिदिनु होला। यहाँले YouTube फेसबुकमा Sindhuli कलाघर भनेर search गर्नुहोला, थुप्रो एउटा संरचना देख्न सक्नेछ। त्यो सबै कला तपाईँ हाम्रै सहयोग र तपाईँ हाम्रै यो टिमको मेहनतबाट नै भएको हो। तसर्थ ढिला नगरिकन यहाँहरूको माझमा हामी फेरि अर्को प्रस्तुति राख्छौँ। बहिनीहरू ल सेतो सेतो जान्छ कि भन्ने लागेको छ भन्दै एउटा रमाइलो प्रस्तुति राख्छौँ। यो प्रस्तुति सँगसँगै यहाँहरू पनि सँगै हामीसँगै जोडेर नाच दिनुभयो भने पोखराबाट Sindhuli फर्किँदै गर्दा पोखरेलीहरू अनि उपस्थित पर्यटकहरूले चाहिँ नाचेर साथ दिनुभयो भनेर हामीलाई पनि एक खालको खुसी हुने बाटो यहाँले राखिदिनु हुनेछ भन्ने कुरामा पूर्ण आशा अनि विश्वास राख्दै अहिले भने यहाँहरू माझमा फेरि पनि अर्को रमाइलो नाच राख्नेछौँ। एकचोटि सबैजनाले हल्ला गर्दै ताली बजाउन हजुर।
उपस्थित आदरणीय दर्शक महानुभावहरूले नाचेर साथ दिन सक्नुहुनेछ। यहाँलाई इच्छुक नाच्न हुनुहुन्छ भने कृपया अगाडि आइदिनु हुनको लागि अनुरोध गर्छु। यो हेर्ने मात्र होइन, तपाईँहरूलाई आफै नाचेर पनि मनोरञ्जन गर्ने कार्यक्रम पनि हो। इच्छुक नाच्ने हुनुहुन्छ भने कृपया अगाडि आइदिनु हुनको लागि अनुरोध गर्छौँ। Okay, यो प्रतिभाको सम्मान स्वरूप यहाँहरूले जबरजस्त पुरस्कार दिनुभएको छ। सबै सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद। यहाँहरूलाई नाच्न इच्छुक हुनुहुन्छ भने कृपया अगाडि आइदिएर नाच्न सक्नुहुनेछ। यो एउटा पारिवारिक कार्यक्रम हो। एकचोटि सबैजनाले जोरदार ताली। यतापट्टि छेउमा बस्नुहुने सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अलिकति अगाडि आइदिनुहोस् होला। अलिकति हिँड्नको लागि यता अलिक असहज भयो, हिँड्नको लागि धेरै नै असहज भयो। यहाँहरूलाई अझै अगाडि आइदिनुहोस् न ल। यहाँहरू यता छेउमा बस्नुहुने सबैजना अलिक अगाडि आइदिनुहोस् न, पछाडिबाट हिँड्नको लागि अलिकति अप्ठ्यारो भएको छ, त्यसैले गर्दाखेरि ओहोरदोहोर गर्नको लागि पनि सहज हुन्छ भन्ने लागेको छ। भन्दै अब यहाँहरूको पालो नाच्ने, हामीले यहाँहरूलाई नाचेर देखायौँ, पालै पालो नाच्नु। मैले भनेको छु हामी सिन्धुलीदेखि आएका छौँ। Sindhuli फर्किँदै जाँदाखेरि 50 चोटि भन्दा पनि पोखराका मान्छेहरूले नाचेनन् भनेर हामीलाई मनमा गुनासो नराखिदिनु होला। तसर्थ यहाँहरू सबैजनाले नाचेर साथ दिनु होला। बहिनीहरू अलि अगाडि गइदिनु हुनुको लागि पनि अनुरोध गर्छौँ। र यहाँहरू यतापट्टि छेउमा बस्नुहुने आदरणीय दिदीहरू सरहरूलाई अलि अगाडि आइदिनु होला। यताबाट आवत जावत गर्नको लागि अलिकति कठिन भइरहेको अवस्था देखिरहेको छ। तसर्थ यो कार्यक्रम यहाँ हेरिरहँदा अरूलाई disturb पनि अलिकति नहोस् भन्ने हाम्रो अपेक्षा पनि हो भन्दै हामी फेरि पनि नाचगानमा सरिक हुन्छौँ। यहाँहरूले नाचेर साथ दिनको लागि यहाँहरू सबैजनालाई फेरि पनि अनुरोध गर्न चाहन्छौँ। यहाँहरूलाई हाम्रो प्रतिभा मन परेको छ, यहाँहरूलाई Sindhuli कलाघरको यात्रामा सहकार्य गर्न मन छ भने पनि यहाँले सकेको सहयोग गरिदिनु हुनको लागि पनि यहाँहरू सबैजनालाई अनुरोध गर्छौँ। यो प्रतिभाको सम्मान हो, यो प्रतिभालाई अझ अगाडि पुर्याउने चेष्टा पनि हो। तसर्थ हामी यति बेला यो hotel अगाडि रहिरहँदाखेरि, हिप्स बार लेक side अगाडि रहिरहँदाखेरि हामीलाई भुवन Basnet, Deepak Khadka र Anup Pandey सरले यो सहजीकरण गरिदिनु भएको छ। यो कला कुनै stage मञ्चमा मात्रै नभएर प्रत्यक्ष घुम्ने दर्शकहरूले पनि हेरौँ न भन्ने हिसाबले चाहिँ हामी यो ठाउँमा आएको कुरा पनि यहाँहरू सबैजनालाई जानकारी गराउँछु। अब नाच्ने पालो यहाँहरूको छ, खुसीले अगाडि आएर नाचिदिनुको लागि odd नमानिदिनु होला, अप्ठ्यारो नमानिदिनु होला। घर फर्किँदै गर्दा ढुक्क money नाच्न पाए हुन्थ्यो होला भन्ने मनमा यहाँलाई गुनासो नहोस् भन्ने पनि अपेक्षासहित बहिनीहरूलाई माझी दाई Pokhara Phewa तालको भन्ने एउटा रमाइलो भाका बजाइदिनु हुनको लागि अनुरोध गर्छु र यहाँहरू सबैजनाले नाचेर साथ दिनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु। एकचोटि फेरि पनि तपाईँ पोखराको हुनुहुन्छ होला, धेरै ठाउँबाट आउनु भएको छ, देश विदेशबाट आउनु भएको होला, सबैलाई फेरि एकचोटि यो ऊर्जाको लागि जोरदार तालीसहितको एकचोटि हल्ला गरिदिनुहोस् है त हजुर। आउनु सबैजना आएर नाचौँ, यो तपाईँहरू सबैजनाले नाच्ने ठाउँ हो। यो गीतको भाका सम्झिने